ॐ शान्ती। आज चैत्र 18 गते आइतबार 31/3/2024 को बापदादाको अव्यक्त महावाक्य रहेको छ। रिवाइज छ 18/1/1999 को र मुरलीको सारमा छ, वर्तमान समय अनुसार वैराग्य वृत्ति इमर्ज गरेर साधनाको वायुमण्डल बनाऊ। वर्तमान समय अनुसार वैराग्य वृत्ति इमर्ज गरेर साधनाको वायुमण्डल बनाऊ। आज स्नेहको सागर बापदादा आफ्ना अति स्नेही बच्चाहरूसँग मिलिरहनु भएको छ। आजको दिन विशेष स्नेहको दिन हो। अमृत बेलादेखि लिएर चारैतिरका बच्चाहरू स्नेहको लहरमा लहराइरहेका छन्। हरेक बच्चाको दिलको स्नेह दिलाराम बाबाको पास पुगिसक्यो। बापदादाले पनि सबै बच्चाहरूलाई स्नेहको रिटर्नमा स्नेह र समर्थपनको वरदान दिइरहनु भएको छ। आजको दिनलाई बापदादाले यज्ञको स्थापनामा विशेष परिवर्तनको दिन भन्नुहुन्छ। आजको दिनमा ब्रह्मा बाबाले गुप्त रूपमा ब्याकबोन बनेर आफ्ना बच्चाहरूलाई साकार रूपमा विश्वको मञ्चमा प्रत्यक्ष गर्नुभयो। त्यसैले यस दिवसलाई बच्चाहरूको प्रत्यक्षताको दिन पनि भनिन्छ, समर्थ दिवस भनिन्छ, will power दिने दिवस भनिन्छ। ब्रह्मा बाबाले गुप्त रूपमा कार्य गराइरहनु भएको छ। अलग हुनुहुन्न, साथमा नै हुनुहुन्छ। केवल गुप्त रूपमा कार्य गराइरहनु भएको छ। यो अव्यक्ति दिवस बच्चाहरूको कार्यलाई तीव्र गतिमा ल्याउने दिवस हो। अहिले पनि हरेक बच्चाको छत्र छाया बनेर पालनाको कर्तव्य गरिरहनु भएको छ। जसरी आमा बच्चाहरूको लागि छत्र छाया हुन्छन्, त्यसै गरी अमृत बेलादेखि लिएर ब्रह्मा माले चारैतिरका बच्चाहरूको रेखदेख गरिरहनुहुन्छ। साकारमा निमित्त बच्चाहरू छन्, तर भाग्य विधाता ब्रह्मा माले हर बच्चाको भाग्यलाई देखेर बच्चाहरूलाई विशेष शक्ति, हिम्मत, उमङ्ग, उत्साहको पालना गर्नुहुन्छ। शिव बाबा त साथमा हुनुहुन्छ नै, तर विशेष ब्रह्माको पालनाको पाठ छ। आजको दिन भाग्य विधाता ब्रह्माले हर बच्चालाई विशेष स्नेहको रिटर्नमा वरदानको भण्डार भण्डारी बनेर बाँड्नुहुन्छ। जुन बच्चाले जति अव्यक्त स्थितिमा स्थित भएर मिलन मनाउँछन्, ती हर बच्चालाई जे वरदान चाह्यो त्यो सहज प्राप्त हुन्छ। वरदानहरूको खुला भण्डार छ, जे चाह्यो जति चाहियो त्यति प्राप्ति हुने श्रेष्ठ दिवस हो। स्नेहको रिटर्न हुन्छ, सहजै वरदानको गिफ्ट। गिफ्टमा मेहनत गर्नु पर्दैन, सहजै प्राप्ति हुन्छ। गिफ्ट मागिँदैन, स्वतः नै प्राप्त हुन्छ। पुरुषार्थले वरदानको अनुभूतिको प्राप्ति अलग चिज हो, तर आजको दिन ब्रह्मा माले स्नेहको रिटर्नमा वरदान दिनुहुन्छ। त्यसो भए आजको दिन सबैले सहज वरदान प्राप्तिको अनुभूति गर्यौ। अहिले पनि सच्चा दिलको स्नेहको रिटर्न वरदान प्राप्त गर्न सक्छौ। वरदान प्राप्त गर्ने साधन हो दिलको स्नेह। जहाँ दिलको स्नेह छ त्यो स्नेह यस्तो खजाना हो जुन खजानाद्वारा बाप दादाद्वारा जे चाह्यो त्यो अविनाशी वरदान प्राप्त गर्न सक्छौ। त्यो स्नेहको खजाना हर बच्चाको साथमा छ। स्नेहको खजाना छ, त्यसैले त आइपुगेका छौँ नि। स्नेहले तानेर ल्याएको छ र स्नेहमा रहन धेरै सहज छ। पुरुषार्थको मेहनत गर्नु पर्दैन, किनकि स्नेहको अनुभव हर आत्मालाई हुन्छ नै। केवल अब जुन छरिएको स्नेह थियो, केही कहाँ केही कहाँ थियो, त्यो छरिएको स्नेह एकको साथ जोड्यो, किनकि पहिला अलग अलग सम्बन्ध थियो, अब एकमा सर्व सम्बन्ध छ। सहज सर्व सम्बन्ध, सहज सर्व स्नेह एकसँग हुन गयो। त्यसैले हरेकले भन्छन् मेरो बाबा। वास्तवमा स्नेह कोसँग हुन्छ? मेरोसँग। सबैले भन्छौ नि मेरो बाबा, कि बाबा दादीहरूको हुनुहुन्छ, महारथीहरूको बाबा हुनुहुन्छ, सबैको बाबा हुनुहुन्छ नि। आजको दिनमा हरेक बच्चाले कति पटक दिलबाट भन्यो मेरो बाबा, मेरो बाबा। सबैले मेरो बाबा मेरो बाबा भनेर रुह रिहान गर्यौ नि। सारा दिन के गर्यो? स्नेहको पुष्प बाप दादालाई अर्पित गर्यो। बाप दादाको पासमा धेरै राम्रो भन्दा राम्रो स्नेहका पुष्प पुगिरहेका थिए। स्नेह त धेरै राम्रो रह्यो। अब बाबा भन्नुहुन्छ स्नेहको स्वरूप साकारमा इमर्ज गर, त्यो हो समान बन्नु।
अहिले यो समान बन्ने लक्ष्य त सबैको छ। अब साकारमा लक्षण देखियोस्, जुनसुकै पनि बच्चाहरूलाई देखुन्, जो पनि मिलोस्, सम्बन्धमा सम्पर्कमा आओस्, उनीहरूले यो लक्षण देखुन्। यो मानव परमात्मा बाबा ब्रह्मा बाबाको गुण हो। त्यो बच्चाहरूको चेहरा र चालचलनबाट देखियोस्, अनुभव गरून्। यिनको नयन, यिनको बोली, यिनको वृत्ति वा भाइब्रेसन न्यारा छ। मधुबनमा आउँदा बाबा ब्रह्माको कर्म साकारमा हुनाले भूमिमा तपस्या, कर्म र त्यागको भाइब्रेसन समाहित भएका कारण यहाँ सहज अनुभव गर्छन्। यो संसार न्यारा छ, किनकि ब्रह्मा बाबा र विशेष बच्चाहरूको भाइब्रेसनले वायुमण्डल अलौकिक बनेको छ। त्यस्तै जुन बच्चा जहाँ पनि बस्छन्, जुन पनि कर्म क्षेत्र छ, हरेक बच्चाबाट बाबा समान गुण, कर्म र श्रेष्ठ वृत्तिको वायुमण्डल अनुभवमा आओस्। यसलाई बाप दादा भन्नुहुन्छ, बाबा समान बन्नु। जुन अहिलेसम्म संकल्प छ बाबा समान बन्नु नै छ, त्यो संकल्प अब चेहरा र चालचलनद्वारा देखियोस्। जो पनि सम्बन्ध सम्पर्कमा आउँछन् उनको दिलबाट यो आवाज निस्कियोस्, यी आत्माहरू बाबा समान छन्। बीचबीचमा खोकी लागिरहेको थियो, आज माइक बिग्रिरहेको छ, मिल्नु त छ नि, यो पनि त माइक हो नि, यो माइक चल्दैन भने यो माइकको पनि काम छैन, कुनै हर्जा छैन, यो पनि मौसमको फल हो। बाप दादा अब सबै बच्चाहरूबाट यो प्रत्यक्षता चाहनुहुन्छ। जसरी बाढीद्वारा प्रत्यक्षता गर्यौ भने बाढीको प्रभाव पर्छ, त्योभन्दा पनि धेरै प्रभाव गुण र कर्मको पर्छ। हरेक बच्चाको नयनबाट यो अनुभव होस्, यिनीहरूको नयनमा कुनै विशेषता छ। साधारण अनुभव नगरून्, अलौकिक हुन्। उनीहरूको मनमा प्रश्न उठोस्, यी कसरी बने, कहाँबाट बने? स्वयंले सोचुन् र सोधुन्, बनाउनेवाला को हुनुहुन्छ? जसरी आजकलको समयमा कुनै असल चिज देख्यो भने दिलमा उठ्छ, यो बनाउने को होला? त्यसै गरी बाबा समान बन्ने आफ्नो स्थितिद्वारा बाबालाई प्रत्यक्ष गर। आजकल अधिकांश आत्माहरूले सोच्छन् कि यस साकार सृष्टिमा यस्तो वातावरणमा रहेर पनि कुनै आत्मा यस्तो बन्न सक्छ। त्यसैले तिमीले उनीहरूलाई यो प्रत्यक्षमा देखाऊ, बन्न सकिन्छ र हामी बनेका छौँ। आजकल प्रत्यक्ष प्रमाणलाई धेरै मान्छन्, सुन्नुभन्दा पनि धेरै देख्न चाहन्छन्। चारैतिर कति बच्चाहरू छन्, हरेक बच्चा बाबा समान प्रत्यक्ष प्रमाण बन्ने हो भने मान्न र जान्नमा मेहनत लाग्ने छैन। फेरि तिम्रा प्रजा धेरै चाँडो चाँडो तयार हुनेछन्। मेहनत, समय कम र प्रत्यक्ष प्रमाण अनुभव गर्नाले मानव प्रजाको छाप लाग्दै जानेछ। राजा रानी त तिमीहरू बन्नेवाला हौ नि। बाप दादाले एउटा कुराको फेरि पनि अटेन्सन दिलाइरहनु भएको छ। वर्तमान वायुमण्डल अनुसार मनमा दिलैदेखि अब वैराग्य वृत्तिलाई इमर्ज गर। बाप दादाले हर बच्चालाई चाहे प्रवृत्तिमा छन्, चाहे सेवा केन्द्रमा छन्, चाहे अनि कहीँ पनि रहन्छन्, स्थूल साधन हरेकलाई दिनुभएको छ। यस्तो कुनै बच्चा छैन जोसँग खान पिउन बस्नको लागि साधन छैन। बेहदको वैराग्य वृत्तिमा रहँदा तिमीलाई जति साधन आवश्यक पर्छ त्यो सबै तिमीसँग छ। यदि कसैलाई कमी छ भने त्यो उसको आफ्नो लापरवाही र आलस्यको कारणले हो, तर बापदादाले जान्नुहुन्छ आवश्यक साधन ड्रामा अनुसार सबैसँग छ। जुन आवश्यक साधन छन् ती त प्राप्त भइ नै सकेका छन्, तर कहीँ कहीँ आवश्यकता भन्दा पनि धेरै साधन छन्। साधना कम छ र साधनको प्रयोग गर्नु वा गराउनु धेरै छ। त्यसैले बापदादाले आज बाबा समान बन्ने दिवसमा विशेष अन्डरलाइन गराउनु भएको छ। साधनहरूको प्रयोगको अनुभव धेरै गर्यो, जे गर्यो त्यो पनि धेरै राम्रो गर्यो। अब साधनालाई बढाउनु अर्थात् बेहदको वैराग्य वृत्ति ल्याउनु। ब्रह्मा बाबालाई देख्यौ, अन्तिम घडीसम्म बच्चाहरूलाई धेरै साधन दिनुभयो, तर स्वयं साधनहरूको प्रयोगबाट टाढा रहनुभयो। भएर पनि टाढा रहनु त्यसलाई भनिन्छ वैराग्य। यदि केही छँदै छैन तर भन्छौ मलाई त वैराग्य छ, म त हुने वैराग्य, त्यो कसरी हुन सक्छ? त्यो त कुरा नै अलग हो। सबै थोक भएर पनि ज्ञान र विश्व कल्याणको भावनाले बाबालाई स्वयंलाई प्रत्यक्ष गर्ने भावनाले अब साधनहरूको सट्टा बेहदको वैराग्य वृत्ति होस्। जसरी स्थापनाको आदिमा साधन कम थिएनन्, तर बेहदको वैराग्य वृत्तिको भट्टीमा रहेका थियो। त्यो 14 वर्ष जुन तपस्या गर्यो त्यो बेहदको वैराग्य वृत्तिको वायुमण्डल थियो।
बाप दादाले अहिले धेरै साधन दिनुभएको छ। साधनहरूको अहिले कुनै कमी छैन, तर भएर पनि बेहदको वैराग्य होस्। विश्वका आत्माहरूको कल्याणप्रति पनि यस समयमा यो विधिको आवश्यकता छ, किनकि चारैतर्फ इच्छाहरू बढिरहेका छन्। इच्छावश आत्माहरू परेशान छन्, चाहे पदमपति पनि छन्, तर इच्छाहरूले ती पनि परेशान छन्। वायुमण्डलमा आत्माहरूको परेशानीको विशेष कारण यी हदका इच्छाहरू हुन्। अब तिमीले आफ्नो बेहदको वैराग्य वृत्तिद्वारा ती आत्माहरूमा पनि वैराग्य वृत्ति फैलाऊ। तिम्रो वैराग्य वृत्तिको वायुमण्डल बिना आत्माहरू सुखी शान्त बन्न सक्दैनन्, परेशानीबाट छुट्न सक्दैनन्। तिमी वृक्षको जरा हौ। ब्राह्मणहरूको स्थान वृक्षमा कहाँ देखाइएको छ? जरामा देखाइएको छ नि। त्यसैले तिमी फाउन्डेसन हौ, तिम्रो लहर विश्वमा फैलिन्छ। त्यसो हुनाले बापदादाले विशेष साकारमा ब्रह्मा बाबा समान बन्ने विधि वैराग्य वृत्तितर्फ विशेष अटेन्सन दिलाइरहनु भएको छ। हरेकबाट अनुभव होस्, यी साधनहरूको बस छैनन्, साधनामा रहनेहरू हुन्। भएर पनि वैराग्य वृत्ति होस्। आवश्यक साधन प्रयोग गर, तर जति हुन सक्छ त्यति दिलको वैराग्य वृत्तिले साधनहरूको वशीभूत भएर होइन। अब साधनाको वायुमण्डल चारैतर्फ बनाऊ। समयको समीपता अनुसार अहिले सच्चा तपस्या वा साधना हो नै बेहदको वैराग्य। सेवाको विस्तार यस वर्षमा धेरै गर्यौ। यस वर्ष चारैतिर ठूला ठूला कार्यक्रम गर्यौ र सेवाबाट सहयोगी आत्माहरू पनि धेरै बनेका छन्, समीप आएका छन्, सम्पर्कमा आएका छन्। तर के केवल सहयोगी मात्रै बनाउने हो र? यहाँसम्म राख्नु छ र? सहयोगी आत्माहरू राम्रो राम्रो छन्। अब ती सहयोगी क्वालिटी भएका आत्माहरूलाई अझै समीप सम्बन्धमा ल्याऊ, अनुभव गराऊ, जसद्वारा सहयोगीबाट सहजयोगी बनुन्। यसको लागि एक त साधनाको वायुमण्डल र अर्को बेहदको वैराग्य वृत्तिको वायुमण्डल भयो भने यसबाट सहज सहयोगी सहजयोगी बन्नेछन्। उनीहरूको सेवा ठिकै छ, गर्दै जाऊ, तर साथमा साधना तपस्याको वायुमण्डल आवश्यक छ। अब चारैतिर पावरफुल तपस्या गर्नु छ, जुन तपस्या मनसा सेवाको निमित्त बनोस्। यस्तो पावरफुल सेवा अब तपस्याद्वारा गर्नु छ। अब मनसा सेवा अर्थात् संकल्पद्वारा सेवाको टचिङ होस्, त्यसको आवश्यकता छ। समय समीप आइरहेको छ। निरन्तर स्थिति र निरन्तर पावरफुल वायुमण्डलको आवश्यकता छ। बाबा समान बन्ने हो भने पहिला बेहदको वैराग्य वृत्ति धारण गर। ब्रह्मा बाबाको अन्तिमसम्म यही विशेषता देख्यौ। न वैभवमा लगाव रह्यो न बच्चाहरूमा, सबैदेखि वैराग्य वृत्ति। त्यसैले आजको दिनको बाबा समान बन्ने पाठ पक्का गर्नु छ। बस ब्रह्मा बाबा समान बन्नु नै छ, यस्तो दृढ निश्चयले अवश्य अगाडि बढाउनेछ। अच्छा, आज कुन चाहिँ कुरालाई अन्डरलाइन गर्यौ? बेहदको वैराग्य। अब आत्माहरूलाई इच्छाहरूबाट बचाऊ। बिचराहरू धेरै दुखी छन्, धेरै परेशान छन्। त्यसैले अब रहमदिल बन। रहमको लहर बेहदको वैराग्य वृत्तिद्वारा फैलाऊ। अब सबै सर्वोच्च परमधाममा बाबाको साथमा बसेर सर्व आत्माहरूलाई रहमको दृष्टि देऊ, भाइब्रेसन फैलाऊ। फैलाउन सक्छौ होइन? त्यसो भए अहिले परमधाममा बाबाको साथ बस, त्यहाँबाट यो बेहदको रहमको वायुमण्डल फैलाऊ। बाप दादाले ड्रिल गराउनुभयो। अच्छा, चारैतिरका सर्व अति स्नेही बच्चाहरूलाई, सबै चारैतिरका साधना गर्ने श्रेष्ठ आत्माहरूलाई बाप दादालाई दिनमा धेरै प्यारो प्यारो मिठो मिठो दिलको गीत सुनाउने, रूह रिहान गर्ने शक्तिहरूको गुणहरूको वरदानले झोली भर्ने बाप दादालाई सबैको गीत, खुसीको गीत, स्नेहको गीत, रुहानी नसाको गीत, मिठा मिठा कुराहरू धेरै धेरै दिललाई लोभ्याउने खालको कुरा सुनियो र बाप दादा पनि सुन्न र मिल्नमा लवलीन हुनुहुन्थ्यो। यस्ता दिलका सच्चा दिलका आवाज सुनाउने बच्चाहरू महान छन् र सदा महान रहनेछन्। यस्ता मिठे मिठे बच्चाहरू सदा बेहदको वैराग्य वृत्तिलाई अपनाउने दृढ निश्चय बुद्धि बच्चाहरूलाई बाप दादा एकको सट्टा पदमकुडा रिटर्नमा स्नेह दिइरहनु भएको छ। दिलारामको दिलमा रहने सबै बच्चाहरूलाई धेरै धेरै याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। जसले बाहिर पनि सुनिरहेका छन् उनीहरूलाई पनि बाप दादाले देखिरहनु भएको छ र बाप दादाले टाढा देख्नुहुन्न। सबैतिरका बच्चाहरूलाई सम्मुख देखेर याद प्यार र बधाई अनि याद सौगात वा याद पत्रहरूको रिटर्न दिइरहनु भएको छ। सदा उड्ती कलामा उड्ने बच्चाहरू सदा आबाद छन्, सदा नै आबाद रहनेछन्। अच्छा, ओम शान्ति। आज बाबाको वरदान छ, श्रेष्ठ संकल्पको शक्तिद्वारा सर्वसिद्धि प्राप्त गर्ने सिद्धि स्वरूप भव। श्रेष्ठ संकल्पको शक्तिद्वारा सर्वसिद्धि प्राप्त गर्ने सिद्धि स्वरूप भव। तिमी मास्टर सर्वशक्तिवान बच्चाहरूको संकल्पमा पनि यति शक्ति छ जसले जुन बेला चाह्यो त्यो गर्न सक्नेछौ अनि गराउन पनि सक्नेछौ, किनकि तिम्रो संकल्प सदा शुभ, श्रेष्ठ र कल्याणकारी छ। जुन श्रेष्ठ र कल्याणको संकल्प हुन्छ त्यो सिद्ध अवश्य हुन्छ। मन सदा एकाग्र अर्थात् एकै ठेगानमा स्थित रहन्छ, भड्किँदैन। जहाँ चाह्यो जब चाह्यो मनलाई त्यहीँ स्थित गर्न सकिन्छ। त्यसबाट स्वत सिद्धि स्वरूप बनिन्छ। स्लोगनमा छ, परिस्थितिहरूको हलचलको प्रभावबाट बच्नु छ भने विदेही स्थितिमा रहने अभ्यास गर। परिस्थितिहरूको हलचलको प्रभावबाट बच्नु छ भने विदेही स्थितिमा रहने अभ्यास गर। ओम शान्ति।